प्रदक्षिणा अर्थात् परिक्रमा अथवा कोरा गर्ने तरिका र त्यसबाट हुने लाभ। सबभन्दा पहिला कोरा अथवा परिक्रमा गर्दा आशय अथवा विचारलाई पक्का गर्नुपर्दछ। आशय कसरी पक्का गर्ने त भन्दा कोरा गर्दा आफू र आफू लगायत सम्पूर्ण सत्व प्राणीहरूको सामान्यतया तन, मन र वचनको पाप आवरण शुद्धि गर्नकै निम्ति हुन्। तर पनि खास रूपमा तीन दुर्गति र संसार चक्रबाट मुक्त हुन चाहनेहरूले परिक्रमा गर्ने गरिन्छ। जे जस्तो भए तापनि कोरा अथवा परिक्रमा गर्ने स्थान बुद्ध प्रतिमा वा स्तूपाको एक पल्ट मात्र परिक्रमा गरे पनि सबै रत्नहरूको सङ्ग्रहित स्वभाव भएको हुँदा त्यसभित्र सबै प्रकारका बुद्ध तथा बोधिसत्वहरू रहने भएकाले हामीले सर्वप्रथम यसरी कोरा गर्दा आफू लगायत आफ्नो शत्रु, मित्र, मातापिता लगायत सम्पूर्ण प्राणीहरूप्रति आफू सँगसँगै घुमिरहेका छन् भनी सोच्दै आशयलाई पक्का गर्नुपर्दछ। दोस्रोमा कोरा अर्थात् परिक्रमा प्रदक्षिणा कसरी गर्ने भन्दा बोनको परम्परा र त्यसैगरी केही अबौद्ध परम्पराहरूमा विपरीत दिशा तर्फबाट घुम्ने चलन रहेको देखिन्छ। तर पनि हामी बौद्ध धर्मावलम्बीहरूले भने कोरा गर्दा दायाँ तर्फबाट अर्थात् घडीमा सुई घुम्ने दिशातर्फबाट घुम्ने चलन रहेको छ। विशेष गरी हामीले कोरा गरिरहँदा कुनै पनि सार अर्थ नभएको फगत फाल्तु गफहरू त्याग्नु पर्दछ र वचनले मन्त्र जप वा स्तुति पाठ आदि गर्नुपर्दछ। यसरी कोरा गर्दा कुन पाठ गर्दा उत्तम हुन्छ भन्दा सामान्यतया जस्तोसुकै पाठ गर्दा पनि हुन्छ, तर विशेष गरिकन पाप आवरण शुद्ध गर्नका निम्ति षडक्षरी मन्त्र, पाप देशना पाठ र अचल नामधारणी मन्त्र वा मणिमन्त्रको पाठ गर्दै कोरा गरेमा अपार पुण्य लाभ गर्न सकिन्छ भनिएको छ। हामीले कोरा अर्थात् प्रदक्षिणा गर्दा कतिपल्ट गर्नु पर्ला भन्दा सामान्यतया शरण्य स्थानहरूमा आफूले भ्याएको बेला जतिपल्ट कोरा गर्यो त्यति नै परिणाममा पुण्य लाभ हुन्छ भन्ने बारेमा भनिरहनु नपर्ला। यद्यपि उपाय कौशल्ययुक्त गुरु तथा सद्गुरुहरूको मतलाई यहाँ उल्लेख गर्ने हो भने दिनमा हामीले कतिपल्टसम्म कोरा गर्नुपर्छ भन्ने बारे यसरी उल्लेख गर्नुभएको छ। उदाहरणको निम्ति नेपालमा रहेको तीन महान चैत्य अर्थात् स्तूपाहरूमध्ये बौद्ध महाचैत्य झ्यारुङखासोर स्तूपाको कोरा बारे भन्ने हो भने 113 पल्ट कोरा गरेमा आध्यात्मिक पुण्य लाभ प्राप्त हुन्छ भनिएको छ। त्यसैगरी शम्भु महाचैत्यको कोरा गर्दा 13 पल्ट गरिनुपर्छ भनिएको छ। यसरी हामीले स्तूपा कोरा गर्दा कस्तो लाभ हुन्छ त भन्दा आर्य अवलोकेश्वर सूत्रमा यसरी उल्लेख गरिएको छ। सम्पूर्ण सत्व प्राणीको हितार्थ बोधिचित्त उत्पन्न गरी लोकनाथको स्तूपामा जसले कोरा गर्दछ उसले सबै जुनीहरूमा बोधिचित्तको आचरण गरिरहँदा स्मृतिवान र मतिवान बन्नेछ, भाग्यवान भई अभय बन्दछ। स्तूपाको कोरा गरेमा सबै जुनीहरूमा देव, नाग, त्यसैगरी यक्ष राक्षसहरूले समेत उसको पूजा गर्नेछ। 8 क्षणहरू जसले त्याग्दछ बुद्ध बन्नको लागि ऊ योग्य बन्दछ। सबै प्रकारका दोषहरूलाई त्यागी सुन्दर वर्ण सम्पदाले युक्त बन्नेछ। सबै लक्षणहरूले अलङ्कृत हुन्छ। शक्तिवान र बलवान बन्नेछ। कुनै पनि प्रकारको आलस्यता र अल्छी हुने छैन।
ऊ धनवान व्यक्ति हुनेछ, पुण्यवान र वैभवशाली बन्नेछ। ऊ लोकको लागि प्रकाश जस्तै बनेर जताततै प्रकाशमान पार्नेछ। अनात्मा शून्य धर्म श्रवण गरी उसले धर्ममा भ्रमित हुन पर्दैन। उसले शीघ्र श्रद्धा प्राप्त गरी धर्मको अर्थहरूलाई यथार्थ रूपमा जान्दछ। व्यापारी, गृहस्थी र उत्तम कुलमा धनवान परिवारमा उसको जन्म हुनेछ। श्री सम्पत्तिले युक्त भई दानपति बन्दछ। ऊ दान दिनमा प्रसन्न हुनेछ र कुनै पनि प्रकारको लोभ लालच उसमा हुँदैनन्। यस विश्वमा जहाँ जन्मे तापनि ऊ विशेष प्रकारको उत्तम कुलमा सुन्दर भएर जन्मिनेछ। बुद्धको शासन भएको ठाउँमा जन्मिनेछ। उसको बोली शुद्ध र फगत गफ त्यागिने खालको हुनेछ। स्तुपा कोरा गरेमा यस जन्म र अनेक जन्ममा पनि वैभवशाली गृहस्थी बन्नेछ। ऊ धनवान र तेजस्वी बन्दछ। साल ब्राह्मण जस्तै बहुश्रुत र शीलवान बन्नेछ। राजकुल साल जस्ता उत्तम कुलमा जन्मी धनवान तथा ऐश्वर्यवान बन्नेछ। ऊ रहेको आसपासमा उसले जे चाहेको हो त्यसै अनुरूपको अवस्थाहरू प्राप्त गर्नेछ। चारै द्वीपमा ऐश्वर्य वैभव प्राप्त गरी धर्म सम्मत राजा बन्दछ। चक्रवर्ती राजाको ऋद्धि शक्तिले युक्त भई सप्तरत्नले सुशोभित हुनेछ। उत्तम तौरले राज्य सञ्चालन गरी भगवान बुद्धलाई बारम्बार उसले सेवा सत्कार गर्नेछ। त्यसपछि मृत्युवरण गर्ने बित्तिकै सुगतिमा उत्पन्न हुनेछ। त्यहाँ उत्पन्न भएर बुद्ध शासनप्रति अगाध विश्वास प्रकट गर्नेछ। स्थिर पर्वत जस्तै बलशाली बनी देवराज इन्द्रको रूपमा जन्मनेछ। देवाधिदेव यम र त्यस्तै गरी तुषिता देवाधिदेव यसरी निर्वाण रति लोकमा जन्म लिई सर्वत्र अधिकार र वैभव जमाउने अभय बन्नेछ। स्तूपाको कोरा गर्नाले यसले ब्रह्मलोकमा ब्रह्माको परम ईश्वर बनी अनेकन देवताहरूले पूजा गर्नेछ। लोकनाथ स्तुपा जसले कोरा वा परिक्रमा अथवा प्रदक्षिणा गर्दछ, जसले स्तुति गर्दछ, कल्पौँसम्म पनि त्यो क्षय नहुने र त्यस पुण्यलाई बताउन सकिन्न। जसले बोधिचित्त उत्पन्न गरी शास्ता भगवान बुद्धको स्तूपामा वन्दना गर्दछ, उसले करोडौँ कल्पसम्म पनि अन्धो र अपाङ्ग बन्नु पर्ने छैन। लोकनाथ यस स्तूपामा जसले यसको अगाडि कोरा गर्दछ, नील भमराको जस्तै सुन्दर विशुद्ध नयन प्राप्त गर्नेछ। जसले स्तूपाको कोरा गर्दछ त्यस व्यक्तिले सदा सर्वदा अवश्य पनि इच्छाएको वस्तु प्राप्त गर्नेछ। उसले सबै अनर्थ त्याग गर्दछ। स्तूपाको कोरा गर्नाले अथवा परिक्रमा प्रदक्षिणा गर्नाले बलवान र ऐश्वर्यवान बन्दछ। ऊ कहिले पनि अल्छी र आलस्य बन्दैन। ऊ सदा अप्रमादी बन्दछ। जसले स्तूपाको कोरा अथवा प्रदक्षिणा गर्दछ ऊ वीर्यवान बन्नका साथै शक्तिशाली बन्दछ। उसले सदा जाँगरिलो बनी ऊ छिटै नै प्रकाण्ड विद्वान बन्नेछ। उसलाई अग्नि, विष र शस्त्रले पनि हानि पुर्याउन सक्दैन। उसले सबै जुनीमा सबै प्रकारका ज्ञानले युक्त भई जुनी काट्नेछ। जसले स्तूपाको कोरा अर्थात् प्रदक्षिणा गर्दछ, दरबार र गाउँ बस्ती र त्यस्तै गरी नगरमा बसोबास गर्दा उनी वैभवशाली र सुख उनीहरू सम्पत्तिले युक्त बन्नेछ। उसले विशेष प्रकारको काय प्राप्त गर्नेछ। बोधिसत्वको आचरण गरिरहँदा आफूले चाहेको जति आयु धारण गर्न सक्नेछ। उसले शरीर शुद्ध र वस्त्र पनि शुद्ध भई शुद्ध स्थान र वस्तुहरूमा वैभव जमाउनेछ। यसरी अनेक प्रकारका लाभहरू वर्णन गरिएको छ।